Yeah guys, so welcome back to another reaction. Today's reaction is going to be on OZ Talks ko What If Sakar Never Went Live. So OZ Talks le हाम्रो मल्टिभर्स क्रिएट गरिरहेको छ हैन, MCU जस्तै what if भनेर। Anyway, let's see what if Sakar never went live के हुने थियो and how much I agree to it. Let me know how much you guys agree to it है।
एउटा फ्रेज छ नि, one wrong move can change the universe. Yes, एउटा सानो मुभले पछि ठुलो इम्प्याक्ट पार्न सक्छ।
Butterfly effect.
एउटा सिङ्गल डिसिजनले डोमिनो इफेक्टले जसरी लाइफ, रिलेसनसिप या करियरकै Consequences फरक पार्छ।
Okay, domino, yes.
अझ यस्तो कुरा मुभी, नोभलहरूमा पनि मजाले देखेको छौँ। एउटा रङ मुभले प्लट नै चेन्ज हुने या आउटकम नै फरक हुन्छ। टाइम ट्राभल मुभीहरूमा देखेको होला, पास्टमा गएर के एक्सन गर्दा पनि प्रेजेन्टले एफेक्ट गरेको। र अर्को साइन्टिफिकली के थ्योरिज यस्तो छन्, एभ्री क्वान्टम मेजरमेन्ट अर डिसिजनले युनिभर्स नै स्प्लिट गर्ने र मल्टिपल प्यारेलल युनिभर्स बन्छन् र तिनीहरूको Different outcome हुन्छ।
Damn!
हो,
So we're actually going to talk about multiverse over here. God damn it. So
नै स्प्लिट गर्ने र मल्टिपल प्यारेलल युनिभर्स बन्छन् र तिनीहरूको डिफ्रेन्ट आउटकम हुन्छ। हो, आज हामी यस्तै तिनवटा मेजर टपिकमा कुरा गर्दैछौँ। What if यस्तो नभएर यस्तो भइदिएको
2 or 3.
भए के हुन्थ्यो होला? हामीलाई नै हुन्छ नि कहिलेकाहीँ, सायद मैले त्यो दिन यो नगरेको भए आज यस्तो हुने थिएन। फर इक्जाम्पल, भाइफाइले सिर्पे जिते, तर उनले भनेको थिए उनलाई कहिले यस्तो सोमा जाने मन नै थिएन, तर उनको साथीले जाउँ न त जाऊ, के छ र, टप 10 त पुगेला भनेको रहेछन्।
टप 10 पुग्यो भने यो।
र त्यो सानो एक्सनले यत्रो ठुलो आउटकम दियो। What if त्यो दिन त्यो साथीसँगै उसको भेट नभएको भए के आउटकम हुन्थ्यो होला त? र यस्तै what if
Might I ठ्याक्क मार्भल स्टुडियोकै what if आयो। एनिवे, या के भन्छ यो मल्टिभर्सवाला कन्सेप्ट क्या, लाइक what if हुन्छ नि, लाइक त्यो चाहिँ I think like एउटा न एउटा पोइन्टमा सबैले सोचेकै नै होला। लाइक समटाइम्स म चाहिँ मलाई के सोच्न आउँछ भन्दाखेरि the dream that we are dreaming, सपना जे छ नि त्यो काहीँ न काहीँ लाइक मल्टिभर्सकै कनेक्सन होला होइन, काहीँ न काहीँ भएकै होला, कुनै न कुनै युनिभर्समा भएर नै द्याट त्यो कुरा आफूमा कनेक्ट भएको हो कि। समटाइम डेजाभु भन्ने कुरा होइन, कहिले कुनै कुनै ठाउँमा नगएको या फिर कुनै कुनै सिचुएसन फर्स्ट टाइम भएको हुन्छ, but you already feel like यो त भइसकेको छ पहिला पनि। सो डेजाभुको कन्सेप्ट could be तिनीहरू पनि प्यारल युनिभर्ससँग या फिर मल्टिभर्ससँग कनेक्टेड।
भन्ने मार्भलको त एउटा डेडिकेटेड सिरिज नै छ, जसमा यदि डक्टर स्ट्रेन्ज नै भिलन भएको भए के हुन्थ्यो, या त्यो सुपर सोल्जर सेरम स्टिभ रजर्सको ठाउँमा पेगी कार्टर लिएको भए के हुन्थ्यो, या 9वटा एपिसोडको एकदम इन्ट्रेस्टिङ सिरिज छ, you should watch this.
पेगी कार्टर
हाम्रो यस्तै फर्स्ट टपिक छ।
सिजन 2 3 पनि आइसक्यो अरे नि होइन, के हो म त्यो हेर्छ त।
यो ब्याटलमा चाहिँ युनिपोर दाईको एउटा एक्सनले लाउरे दाईकै करियरमै यत्रो ठुलो आउटकम दियो। एकचोटि यो भिडियो हेर अनि म एक्सप्लेन गर्छु।
Okay, Unique Boy wants to go first.
जब त्यहाँ युनिक पोर दाईले म फर्स्ट जान्छु भन्नुभयो, त्यो नै फर्स्ट एक्सन थियो।
Exactly.
यदि यमबुद्ध दाईले भने जसरी त्यहाँ कोइन टस भएर लाउरे दाई फर्स्ट राउन्डमा फर्स्ट खाएको भए यो चाहिँ एकदम आर्के हुन्थ्यो र यसको Outcome नै आर्के हुन्थ्यो।
True.
यसलाई अझै मजाले एक्सप्लेन गरौँ है त। धेरैलाई अन्डरडग्सको स्टोरी र कमब्याक स्टोरी एकदम मनपर्छ। अर्को कुरा चाहिँ सरप्राइज फ्याक्टर सबलाई मनपर्छ र यस्तो कुराहरू मेनली मुभीहरूमा झन् मजाले देखिन्छ। जब एन्डिङमा गएर बिग सस्पेन्स रिभिल हुन्छ, जसमा लास्ट पे अफ राम्रो हुन्छ र यो ब्याटल पनि त्यही सरप्राइज फ्याक्टरको प्याटर्नमा फल गर्छ। बिग Surprise meet गर्न या डेलिभर गर्न चाहिँ त्यसको बिल्डअप या सेटअप एकदम हुनुपर्छ अनि कसैको कमजोरी बारम्बार कोट्याइराख्नुपर्छ।
Yup.
र यसमा लाउरे दाईको कमजोरी उसको इङ्ग्लिस देखिएको हुन्छ र यो कुरा बारम्बार गरिराख्दा हाम्रो दिमागमा यसरी घुसाइएको हुन्छ कि उहाँलाई त अब इङ्ग्लिसको ई नै आउँदैन। र यो पहिलेबाट नै लाउरे दाईको इङ्ग्लिसको मजाक अरू ब्याटलमा पनि भइरहेको हुन्थ्यो
एकदम
यो ब्याटल हारेकोमा त तेरो अङ्ग्रेजीलाई दोष दे.
र उसको कुनै इङ्ग्लिस गीतहरू नै थिएन, त्यसैले सबलाई यस्तै नै लाग्यो। र यो कुरा युनिपोर दाले नै बारम्बार गरिराख्नु भएको थियो, कहिले इङ्ग्लिस बोलेर देखाइदिए त,
होइन, यदि यहाँको मान्छेलाई हँसाउनु छ भने एकचोटि अङ्ग्रेजीमा बोल्दे।
हँसाउनु छ भने एकचोटि अङ्ग्रेजीमा बोल्छ।
कहिले लाउरे हुन पनि इङ्ग्लिसमा पास हुनपर्छ जस्तो लाइनहरू।
जसलाई आउँदैन इङ्ग्लिसको ई, त्यही पाखे ठुला बात सुरु गर्छ। हामीलाई थाहा छैन भन्ठाने लाउरेमा भर्ती हुन नि अङ्ग्रेजीमा पास हुनुपर्छ।
यो लाइन आफैमा नै एकदम पावरफुल थियो र कसैले यसको रिबटल आउला त सोचेकै थिएन। तर जब लाउरे दाइले लास्ट राउन्डमा इङ्ग्लिसमा रिबटल दिनुभयो, सबै सरप्राइज भए। कसैले आफ्नो अवतारको नयाँ पावर अनलक गरेको जस्तो भयो।
And fuck you if you think Laure cannot rap in English.
Not cannot rap in English.
Fuck you if you think Laure cannot rap in English. I'm a graduate student, nominated in Dean List. And next time if you try to create all the hate and debate, bitch, I'ma slap you in the face with my bachelor certificate.
Bachelor certificate.
र यो नै ब्याटलको पिक मुमेन्ट थियो। सब सरप्राइज थिए, इभन वाइबी दाईलाई नै देख्न सकिन्छ, दाई पनि सरप्राइज हुनुहुन्थ्यो। र यही पिक मुमेन्टमा टक अफ the town नै यही भयो, लास्टमा त क्रेजी इङ्ग्लिस हानिदियो भनेर। र यसको जवाब चाहिँ युनिक पोइट दाइले दिन पाउनु भएन। तर यदि लाउरे दाई फर्स्ट राउन्डमा जानुभएको थियो भने र यो पिक मुमेन्ट पछि युनिक Poet दाईको टर्न आउँथ्यो भने सायद आज हिस्ट्री अर्कै हुन पनि सक्थ्यो, या भनौँ दाईको त्यो बार्स त्यति इम्प्याक्टफुल हुने थिएन।
Yeah. Facts.
किनभने यसको रिप्लाई युनिक पोइट दाइले केही न केही ढुक्क दिनुहुन्थ्यो, किनभने लाउरे दाइले हनुमान कटुवाला बार भन्दा त्यसको रिबटल उहाँले अर्को राउन्डमा दिनुभएको पनि थियो र त्यसै गरी यसको पनि केही न केही आउँथ्यो र आज हिस्ट्री अर्कै हुन पनि सक्थ्यो।
Nice. I like the concept of what if उनीहरूले जुन हिसाबमा म त साकारको मात्र भन्छु होला सोचेर पछि जस एउटा मेजर मेजर इभेन्टहरूमा यस्तो यस्तो भइदिए भए के हुन्थ्यो भन्ने कुरामै गाह्रो छ। That's really nice. Yeah, definitely त्यो कुरा चाहिँ हो। ब्याटलमा यो कुरा एकदम म्याटर गर्छ, को पहिला जान्छ को सेकेन्ड जान्छ, त्यो एकदमै म्याटर गर्छ। त्यसैले एकदमै धेरैजनाहरू चाहिँ सक्दो अगाडि नजाउँ, because rebuttal भनेको सबभन्दा पावरफुल वेपन हो होइन। इफ कुनै एउटा पिन पोइन्टलाई समातेर रिबटल दिन सक्यो अनि त्यसपछि लास्ट राउन्डवाला एडभान्टेज आफूसँग भयो भने झन् दामी हो। बट या कहिलेकाहीँ स्किम्स अगाडि हुन्छ, आफ्नो सेटअप्स डिफ्रेन्ट हुन्छ, सो त्यसको लागि फर्स्ट राउन्डमै अगाडि जानुपर्ने हुन्छ भने त्यो बेला चाहिँ फर्स्ट राउन्डमै गएको ठिक। एनिवे,
किनकि त्यो हिट मुभमेन्ट सेलाइसक्थ्यो र त्यसपछि युनिक पोइट दाइको साइडबाट जे पनि आउन
एन्ड यो मैले अहिले पनि भन्छु, म अस्ति जुन चाहिँ ब्याटल कोड र न्यास्टोको भयो, ड्याम त्यो मासाला त्यो हुन्छ नि, यो टाइममा त्यहाँ बसेर अडियन्समा हेर्दाखेरि जुन एनर्जी फिल भएको थियो नि, एक्ज्याक्ट सेम एनर्जी फिल भयो। Not saying same type of battle, but I'm saying energy यस्तै फिल भयो। थर्ड राउन्डमा जुन चाहिँ रिबटल कोडले दियो न्यास्टोलाई, that was अति डोप, अति डोप। लाइक यिनीहरू अर्कै नै पारामा गरे क्या दुईजनाले चाहिँ, झन् न्यास्टो एन्ड कोड त झन् अति नै अर्कै पारामा गरे।
सक्थ्यो। र आफ्टर ब्याटल चाहिँ लाउरे दाइको पर्सनालिटी नै अर्कै बनाइदियो। त्यो ब्याटलको हाइपले लाउरे दाइले बढी स्पोटलाइट पाउनुभयो, सोहरू पाउनुभयो। हो, यो कुराहरू कम हुन सक्थ्यो, जसले गर्दा दाइको सो र अपकमिङ प्रोजेक्टहरू पनि कम हुन सक्थे। तर दाइको पोखरा, हाउडे, केस नम्बर 420, मेरो सोडाहरू जस्तो गीतहरू चाहिँ पहिल्यैबाटै थिए र ब्याटलले यो गीतहरूको हाइप बढाउन हेल्प गर्यो र दाइको सोहरूको रेभेन्यूले चाहिँ फ्युचर प्रोजेक्टहरू गर्नु हेल्प गर्यो।
True true
र यसमा चाहिँ एक्ज्याक्ट यो होला चाहिँ भन्न सकिन्न, तर दाइको स्लो ग्रोथ अनि नेटवर्किङ र कनेक्सन पनि स्लो बिल्ड हुन सक्थ्यो, बट we never know. तर युनिक पोइट दाइ कोइन टस नगरी आफू सुरुमा जानुभयो र सुरुमा जानुको कारण थियो
I wanted to go first किन भन्दाखेरि लाइन्सहरू थियो दिमागमा होइन। I just wanted to make sure that I don't fuck the battle up क्या हुन्छ नि। त्यही भएर फर्स्टमा गयो भने एटलिस्ट मैले हेड स्टार्ट पाउँछु, अलिअलि कन्फिडेन्स गेन गर्छु भनेर कोइन टस पनि परेन, मै अगाडि जान्छु भनेर भन्दा होइन।
true true, यो पनि हुन्छ, यो पनि हुन्छ।
तर खासमा मलाई डर लागेको थियो त्यतिखेर, किनभने अभियसली अब जस्ट 18-19 years old होइन, भर्खर भर्खर स्टार्ट गरिरहेको थिएँ। मेरो घरतिर पनि खासै कसैलाई थाहा थिएन कि मैले ऱ्याप गर्छु भनेर। अनि प्लस एकैचोटि त्यत्रो धेरै अडियन्सको अगाडि गर्दाखेरि yeah, I was scared shitless.
र जे जस्तो भयो नि, this is the battle that has created history.
History, facts facts.
र हजुरहरूलाई के लाग्छ, यदि लास्टमा युनिक पोइट दाइको राउन्ड हुन्थ्यो भने आज के के फरक हुन्थ्यो होला त, र यो कुराले लाउरे दाइको इमेजमा कस्तो फरक पार्थ्यो त?
I don't think त्यस्तो धेरै फरक चाहिँ पार्थ्यो होला है, तर किनभने it was already epic. First round second round पनि एपिक नै थियो दुईजनाबाटै। त्यो ग्यासको सिलिन्डर पड्काएको थियो कि घरमा यहाँ नले सुन्काले, त्यो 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 that was all because of Laure दाईको डेलिभरी। लाइन्सहरू एकदम सिम्पल थियो, बट डेलिभरीले एकदम खाएको। सो जुन हिसाबको दाईको डेलिभरी थियो, I don't think त्यति धेरै चेन्जेस आउँथ्यो। बट या फर फ्याक्ट कि इफ युनिकले रिबटल दिएको भइदियो भए इङ्ग्लिसमा जस्तै, किनभने त्यो मान्छेहरूलाई हेर्ने मान्छेले पर्सेप्सन हेऱ्यो भने ए यार यसले त ठाउँको ठाउँ रिप्लाई हान्यो। बट सर्टेन कुरा कस्तो हुन्छ नि, जस्तै अब इजी दाईको ब्याटलमा पनि भनेको थियो लाउरे दाईलाई, अब अभियसली मान्छेहरूको पर्सेप्सन आइसकेको थियो कि यो मान्छेले इङ्ग्लिसमा बोल्दैन भनेर। सो लाउरे दाईले सबै ऱ्याप ब्याटल ऱ्यापरले गर्छ यो चाहिँ। एउटा सर्टेन रिबटल चाहिँ पहिलेदेखि नै सोचेर राखेको हुन्छ, यसले मेरो यो बारेमा भन्यो भने। जस्तै फर इक्जाम्पल म लम्बु छु, मेरो दाँत बिग्रिएको छ, मेरो दाँतको बारेमा कसैले के न के त भन्छ भनेर मलाई थाहा छ, म त्यसको अगेन्स्टको रिबटल राखिरहेको हुन्छु होइन। सो त्यो एउटा क्लेभरनेस चाहिँ राख्नै पर्छ, त्यो चाहिँ क्लेभर भएर जानै पर्छ, यसले मेरो यो बारेमा बोल्छ भनेर। फर युनिक धेरैजनाले ब्ल्याक जोक्सहरू हान्थ्यो, सो युनिकलाई थाहा थियो कालो जोक्सहरू आउँछ भनेर होइन। कोही मोटे ऱ्यापर छ भने मोटोपनमा जान्छ भने थाहा हुन्छ। सो थिङ्स लाइक that जुन चाहिँ अब भिजिबल छ, जुन चाहिँ मान्छेहरूले गरिरहेको छ, त्यसमै गएर अट्याक हान्छ, त्यहीमै अट्याक हान्छ भने थाहा हुँदाखेरि चाहिँ रिबटल पहिले प्रिपेयर्ड हुन्छ। सो I think दाईको पनि त्यो क्विक रिबटल भन्दाखेरि पनि it was more like त्यो प्लान्ड आउट रिबटलै थियो होइन। Because लास्टमा भन्न सक्नु, रिबटल युजली फर्स्टमै भन्छ। फ्री स्टाइलमा I think बाले नै हो खतरा रिबटल्सहरूमा, फ्री स्टाइल रिबटल्सहरूमा लाउरे कम्पेयर टु लाउरे दाई होइन। सो मैले चाहिँ त्यही भएर चाहिँ लास्टमा भन्नुहुँदा कि त फर्स्टमै भनिन्छ, लास्टसम्म चाहिँ जानु हुँदैन थियो भनेर। तर जुन वेमा त्यो भयो त्यसले इम्प्याक्ट चाहिँ हाने हो, बट I don't think त्यस्तो साह्रो डिफ्रेन्स चाहिँ पार्थ्यो, त्यस्तो साह्रो चाहिँ I don't think, हल्का फुल्का त काहीँ न काहीँ हुन्थ्यो होला के न के होइन, but still
Let us know in the comment section.
Creating impactful presentations without a design background can be challenging. With the advent of artificial intelligence, we're
true. What is Sakar never went live?
साकारको केसमा सरप्राइज फ्याक्टर, अन्डरडग्स र भाइरालिटी सबै केस पर्छ र यदि हाइप र पपुल्यारिटीको बेसिसमा हेर्ने हो भने साकारको करियरको पिक मुभमेन्ट नै उसको लाइफ टाइममा भन्दा फरक नपर्ला।
True, facts, facts.
उनको अलमोस्ट 70% अडियन्सले उनलाई लाइभबाटै चिनेको हो
अस्ति कुन चाहिँले कमेन्ट हानिरहेको थियो, साकारको सबभन्दा फेभरेट बार्स कुन हो भन्दाखेरि कटान। That's it.
र उनी लाइभ आउनुभन्दा पहिले ब्याटल टाइममा चाहिँ उनको अरा चाहिँ त्यति राम्रो थिएन। ब्याटलमा बेसी बुल्लीकै शिकार भयो उनी र उनको म्युजिक त राम्रो थियो, तर उनको ब्याटल इमेजको कारणले गर्दा उनलाई धेरैले सिरियस लिइरहेको हुँदैन थियो र उनको एक्सेन्टको बिल्ला उठ्थ्यो र बिस्तारै उनले केटी नेपाली जस्तो गीतहरूले चाहिँ उनले मन जित्दै थिए र केही टाइमपछि उनले गोस्पेल अफ न्यू रेभोल्युसन भन्ने गीत ड्रप गरे।
Facts,
त्यो गीतले चाहिँ ऱ्यापरदेखि अडियन्स धेरैलाई आकर्षित गर्यो। यो गीतमा उनको लिरिक्यालिटीमा सिरियसनेस त देखियो नै र उनको म्युजिक र उनीप्रति नै सिरियसनेस भाव पलाउँदै गयो। यो कुरा त्यो गीतको कमेन्ट सेक्सन हेर्दै फिल हुन्छ। त्यहाँ धेरै आर्टिस्टहरू देख्न सकिन्छ जसले खुलेर एप्रिसिएट गरेको छन्। तर टर्निङ पोइन्ट तब भयो जब उनी वाइबी दाईको डेथपछि लाइभ आएर वाइल्ड भए, जसले सोझो देखिने इन्ट्रोभर्ट टाइपको गाई लाइभमा त्यसरी मुख छाड्दै कुरा गरेको देख्दा सबै सरप्राइज नै भए र यही लाइभले नै उनलाई मेन स्ट्रिममा लग्यो। उनले लाइभमा भन्न कसैले नै छोडेनन्, मेन स्ट्रिम न्युज नै भए।
facts,
कतिले मेन्टल भने त कतिले नाटक गरेको भने, तर आज हामी त्यता जाँदै छैनौँ। अब कुरा आउँछ यदि साकार लाइभ नगएको भए के हुन्थ्यो होला त? सुरुमा त आउँछ पपुल्यारिटी। उनी यति छोटो टाइममा यति पपुलर चाहिँ पक्कै हुँदैन थिए, किन भन्दा लाइभभन्दा पहिले उनको इमेज अर्कै थियो।
facts.
सायद उनको करियर पनि बिस्तारै बिल्ड हुन्थ्यो होला। He is good rapper, त्यसमा कुनै डाउट छैन। उनको ब्याटलभन्दा पहिलेकै गीत लेटर टु my father अति झ्याउ भयो,
What I feel is Sakar नि न्यास्टीको जस्तो हुन्थ्यो, उसको पनि कल्ट फ्यान बेस चाहिँ एउटा ग्यारेन्टी हुन्थ्यो, एउटा कल्ट फ्यान बेस जसले चाहिँ लाइक एउटा उसको डिस्कोग्राफी पुरै नै हुन्छ नि पिएर राखेको। न्यास्टीको छ त्यो, न्यास्टीको एउटा कल्ट फ्यान बेस छ जसले चाहिँ उसको डिस्कोग्राफी पुरै लिएको छ। सेम साकारको नि हुन्थ्यो होला एउटा कल्ट फ्यान बेस, तर सिन्स is a technical, ऊ पनि टेक्निकल राइटरै हो पहिला, अब पहिलाको है, अब अहिले चाहिँ अलिक डिफ्रेन्ट एस्पेक्टमा हेर्छ। पहिलाको चाहिँ was like technical writer, more like melody हिसाबमा जान्थ्यो खोज्ने, बट त्यो मोर अफ इङ्ग्लिसमा धेरै हान्थ्यो अनि धेरैजनालाई नेपालीहरूलाई अब नबस्ने त्यो भएर पनि यस पपुलर चाहिँ हुन्थ्यो, बट यो पपुल्यारिटी त नो
जस्तो गीतहरू अहिले आएर चलेको थियो। हो, यिनी गीतहरू नै बिस्तारै पिकमा आउँथे र वर्स्ट सिनारियोमा चाहिँ उनी अस्ट्रेलियामै काम गरेर नै हुन सक्थे र उनको एजदेखि थुप्रै ऱ्यापरहरूसँगको बिफ नै हुन्न थियो होला।
त्यो नि हो, त्यो नि हो।
सायद किङ अफ नेपाल जस्तो गीत देख्न पाउँथेनौँ होला।
फ्याक्ट्स।
यो सँगै आउँछ उनको पर्सोना। उनको पर्सोना नै अर्कै हुन्थ्यो। लाइभले उनलाई छुट्टै पर्सोना दियो जुन अहिलेसम्म स्टिल कुरा हुन्छ, कमेन्टमा आइरा हुन्छ we miss life टाइमको साकार भनेर। उनको धेरै क्लिपहरू मिम टेम्प्लेट पनि भए। जलनको च्यानलमा आधी भिडियो नै हुन्न थियो होला।
या
साकारको करियरमा लाइभले एकदम ठुलो इम्प्याक्ट गरेको छ, त्यसैले उनको जीवनमा त्यो पार्ट नै हुन्न थियो भने ग्यारेन्टिड उनको म्युजिक स्टाइल र पर्सोना चाहिँ कम्प्लिटली नै अर्कै हुन्थ्यो। र हजुरलाई के लाग्छ, साकार आज लाइभ नगएको भए उनको आज पर्सोना कस्तो हुन्थ्यो होला? Let us know in the comment section.
Thank you everyone for watching this video. र खासमा हाम्रो यो एक्सपेरिमेन्टल भिडियो हो, यसमा हाइपोथेटिकल कुराहरू छन्, त्यसैले कसैको पर्सपेक्टिभसँग म्याच खान सक्छ भने कसैको पर्सपेक्टिभ भन्दा एकदम फरक हुन सक्छ। अनि there is no right or wrong. र हजुरहरूलाई कस्तो लाग्छ र यस्तो सिरिजहरू कन्टिन्यू गर्दा सही होला कि नहोला, let us know in the comment section.
गर्दा बेटर हो। लाइक हाइपोथेटिकल सिचुएसन हो, सो सिरियसली नलिनु मेन कुरा त होइन। अब यो यस्तो भइदिया भए भन्ने कुरा हो, भइरहेको त होइन। सो भइदिया भएको कुरामा चाहिँ अब जे नि भन्न पायो होइन। त्यस या लाइक हो पनि साकार त्यो वेमा पपुलर हुँदैन थियो होला उसले जति अहिले फेम पाइरहेछ, जति जे जसरी गइरहेछ। माइट बी अब उसले अलिकति आफ्नो पर्सनै चेन्ज गरेर सिरियस गीतहरू निकाल्न थाल्यो भए, अब त्यो लाइभ नआइकन सिरियस गीतहरूमै वर्क गरे भए माइट बी उसको पर्सना सिरियसमा हुन्थ्यो, मान्छेले अर्कै तरिकाले हेर्थ्यो होला। माइट बी हुन्छ नि म्युजिकली अब जस्तै अहिले कतिवटा ठाउँमा डिफ्रेन्ट वे अफ ट्र्याप के भन्छ लिल बुद्ध साकारले गर्यो भनेर भन्छ होइन। सो त्यो कुरा माइट बी उसले अझै डिफ्रेन्ट तरिकाले गर्थ्यो होला, जस्ट म्युजिकमा मात्रै फोकस गरेर rather than controversies. So yeah धेरै जस्तो चाहिँ I think popularity boost हान्न कन्ट्रोभर्सीले गरे हो हेल्प, तर या स्किल सेट वाइज हुन्छ नि त्यो म्युजिक्यालिटी वाइज साकारमा त्यो त पहिले पनि थियो पनि, लाइक बिटमा is one of the dopest. So yeah त्यो कुरा त मान्नै पर्छ। Anyway, yeah, this was a great video. I think they should है। With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye.